बाजेले गिटार बजाएको अझ किन लजाएको, बाजेले गिटार बजाएको अझै नाच्न लजाएको। ए साथी मेरो यो गिटार कति मजाको, कति मजाको।
आयो अर्को पूर्णबहादुर।
दाजु तबला तपाईँले किन नबजाएको?
तबला यस्तो क्या, बिकीले चाहिँ जोक आउने बित्तिकै बजा भनेको थियो। अब नम्रता आउँछ नि बजाइहाल्छु म।
हजुर होइन, अस्ति त दाजु बोल्दा बोल्दै बजाउनु भयो त तबला।
कहाँ मैले बल्ल बल्ल बजाउनु, अस्ति त युएसएले बजाएको क्या नेपाललाई।
दाजु साँच्ची यो हामी म्युजिसियनलाई के यो अनगन्टार कुनामा किन लुगाएर राखिरह होला?
अनघन्टामा हे तेरिका, त्यो त राम्रै भयो भन्न। 16वटा एपिसोड पछि पनि तेरो चाहिँ गिटार बजाउन आउँदैन भन्ने कुरा थाहा छैन नि कसैलाई।
ठुलो कुरा नभन् दाजु, तपाईँको पनि त्यही तबलामा हात मात्र राख्यो त हो नि, यही लामो कपाल देखेर झुकेर राख्यो होला म्युजिसियन।
बढी नबोल भाइ, मलाई नि तबला बजाउन आउँछ नि।
ल ल कसरी भन्नु त, ल ल
कसरी? ऊ म्याकुरीको बुढीले म्याकुरीलाई बजाएको त ड्याङ। म त
दाजु। अनि हाम्रो टिममा एउटा नयाँ म्युजिसियन थप्ने कुरा थियो त, खोइ त के भयो?
त्यही त, त्यो विजय बराल सारङ्गी बजाउँछु भनेर आउँछु भन्दै थियो, अब कुरै अड्किरहेछ के।
किन नराख्या त? राख्दा हुँदैन।
त्यो जब दरबारमा ताली बजाउने काम त तालमा बजाउँदैन त्यसले।
ठिक छ, तपाईँ चाहिँ कसरी साइन गर्नुभयो कि कमेडी दरबारमा?
त्यही त भने म त पुरा रात दरबारमा जाने होला, अप्सराहरू नाच्लान्, त्यहाँ म टक्क बसेर तबला बजाउँछु भनेको त कहाँ हुनु नि। मैले बजाएको तबलामा त हिमेश पो उफ्रिन्छ म्याठ्या छ भन्दै पुरै धोका बनी।
अनि यो कुरा पहिले सोध्नु पर्दैन त दाजु? अनि
सोधे हो नि मैले बिकीलाई, ए बिकी कस्तो कस्तो मान्छे छ, च्वाक केटीहरू छ कि छैन भनेर सोधे हो मैले।
के भन्यो त बिकीले?
दाइ तपाईँ टेन्सनै नलिनु, सुन्दर छ भन्यो। पछि थाहा भयो त सुन्दर त खनाल पो रहेछ।
ठिक छ, पैसा दिइरहेछ नि?
पैसा त दिइरहेछ नि,
दिएछ त बिकीले। अनि
त्यो पनि भारूमा दिइरहेछ रेगुलर।
वा हो र भने
तर के गर्नु, सबै 500 र 1000को एक्सपायर नोट दियो त्यसले। अब म त छोडिदिन्छु बाबु यो काम।
किन पैसा नदिने अरे?
त्यो होइन क्या बाबु, त्यहाँ कुनामा बसेर सबैको पिछाडि हेर्दै तबला बजाउनु पर्छ। अब कहिले काहीँ पनि नम्रता आउँछ त, धेरै जस्तो त्यही म्याकुरी स्याकुरी आउँछ वाक्कै।
त्यो त दाजु त्यो म्याकुरीको सुकेको चा हेरेर त कति बजाउनु तपाईँले दाजु?
अब मलाई चाहिँ चाक भन्न मन नलाएर पछाडि भनेको, तिमीले चाकै भन्यो।
होइन दाजु, होइन कि जसलाई जे सुट गर्छ त्यस्तै दिने हो क्या नाम ल है।
ल सही हो, सही हो, सही हो,
ह्याप्पी छ केटो थियो नि त
अरे म यिनीहरूले मारे आज
त्यही त भने
दाजु।
मलाई।
बरु यसो गरौँ त दाजु, यो हामी नन कमिक भएर काम गरौँ बरु।
हो। यसले ठिक कुरा गर्यो, बरु नन कमिक भएरै ठिक होला जस्तो लाग्यो मलाई।
दाजु दरबारमा नन कमिक हजुरलाई मन पर्ने को हो भन्नु त?
मलाई दरबारमा नन कमिक मन पर्ने भनेको ऊ विजय बराल।
विजय बराल कसरी नन कमिक? उहाँ त जज हो, महाराज हो। साँच्ची के भयो उहाँ?
के हो उहाँ नन कमिकै हो क्या, उहाँको एउटै डायलग छैन। उहाँले भन्ने डायलग के हो? दिचुले भने ठिक हो, दिचुले भने के हो?
यो ठिक हो।
हुँदा हुँदा पिओडी भन्नु नि त दाइ भनेर त्यसरी मेन रोल दिँदा त अब दिचुले भन्नुहुन्छ भन्नुहुन्छ। उहाँ नन कमिकै हो।
हो त्यही त दाजु, दुई दुईवटा चार चारजनाले पाउँदा पनि पाइन्न हो दाजु, छजनाले पाउँदा चाहिँ पक्कै पाइन्छ हो।
त्यही भने आज पक्कै पाइन्छ हो।
चाँडै टोलीले पाउँदा पाउँछ है दाजु।
हो भने
यसो हामी अर्को कामतिर लाग्नुपर्छ जस्तो
म त अर्को काम पनि सुरु गरिसकेको हो नि।
हो र भने के
म त क्रिकेटतिर लागेको थिएँ नि त, अब पैसै क्रिकेटमा, अब जताततै क्रिकेटै क्रिकेट छ।
हो दाजु? तर बस ब्याट्सम्यान कि बलर दाजु?
के को ब्याट्सम्यान बलर, त्यहाँ पनि तबलै हो नि।
तबला भन्दा चाहिँ याद आयो दाजु, तपाईँ तबला चाहिँ कहाँ सिक्यो मेरो दाजु?
ए मैले मेरो यस्तो छ क्या, मेरो दुईजना एकदम बदमास बच्चाहरू छन्, अनि तिनीहरूलाई कहिले तलाउन च्याप्प मात्र बजाउँदा सिकेँ मैले।
दाजु ए दाजु
अनि तिमीले चाहिँ गिटार कहाँ सिक्यो नि?
कहाँ सिकेको? कहाँ सिक्ने चाहिँ भन्नु न। नि
ल हेर, यसरी गिटारै नसिके मान्छेलाई ल्याएर कसरी ल्यायो त यहाँ फेरि?
तल पिसा फेर्दै थिएँ, माथि सुट्छ भनेर लिएर आयो, अनि दर्शकतिर होइन बाबु, दर्शक यता सिस्टरतिर यहाँ बस्नु बब्बाल देखिन्छ भनेर यहाँ लिएर राख्यो।
ओहो ल हेर, ल अनि
हिमेश र म सँगै पिसा फेर्दै थियौँ नि, हिमेशलाई त कमेडीमा ल्याएर राख्थ्यो त।
ए हो र, ल हेर, पिज्जा फेर्न आएको मान्छेले ल्याएर यहाँ पो हगाएछन्।
त्यही त दाजु, पछि बाहिर बुझेको सबै यो टिमै सबै छेरुवा टिम रहेछ, पिसावाला टिम।
ल हेर, ए बर्बाद भइहाल्यो नि।
दाजु यो के सुट चाहिँ हुँदैन त, कति ढिला आएको यो के हो कि?
सुट हुन्छ, गौरी दिदी आउनु भएन क्या।
त्यही त भने दिदीले किन ढिला गर्नु यस्तो किन?
ए बाबु त कुरा बुझ्दैनस् क्या, अब ठुला बडा मान्छेको बिहान उठ्ने बित्तिकै अब अनेक काम हुन्छ नि बाबु। सुरुमा दाँत हाल्नु पर्यो, अनि अब कहिले तलको दाँत माथि परिदिन्छ, माथिको दाँत तल परिदिन्छ, त्यसपछि अब कपाल हाल्नु पर्यो, अनि आँखा अनि हामी लेन्स हाल्नु पर्यो, टाइम लागिहाल्छ नि बाबु, त्यस्तै हो।
ठिक छ, दिदी त आउनुहुन्छ होला। अझ एउटा के दाजु कुरा तपाईँ थाहा, हामी म्युजिसियनलाई त फेभरेट कमेडियन हुन्छ, तपाईँ को हो भने त फेभरेट कमेडियन दरबारको?
मेरो फेभरेट कमेडी हिमेशै हो मेरो त।
कसरी?
अब यस्तो क्या, हिमेशले हाम्रो काम सजिलो बनाउँछ क्या। अब अरूको पर्फर्मेन्समा जोक आएको आए बजा बजी गर्नुपर्छ, हिमेशकोमा जोकै हुँदैन, बजाउनु पर्छ। अस्ति तैँले बिर्सिस्, अस्ति त्यसको पर्फर्मेन्समा हामीले तास खेलेको।
हो त्यही त दाजु, म अस्ति हिमेशको पर्फर्मेन्स हुँदाखेरि यस्तो निद्रा लाएर गरेको गिटार बजिहाल्यो त्यहाँ, पिओडी पाइहाल्यो नि बच्चा।
ल हेर, तर यो पिओडी चाहिँ जहिले पनि मलाई त किन किन म्याकुरी लानुपर्छ जस्तो लाग्छ यार।
कसरी म्याकुरी
पिओडी अब पनौती, अब धनकुटा
कसरी बनाउँथ्यो?
पनौती त हो नि, अब धनकुटा गयो कि त्यहाँ पहिरो गइहाल्ने, त्यही धनकुटामा बिहे गरेको बुढीले नै तबला बजाइदिएपछि त पनौती,
त्यो त ठुलो, त्यो त महान ग्रेट पिओडी पाउनुपर्छ उसले।
अनि बवाल पिओडी हो नि त।
दाजु एनपिएलको टाइम पो त हेर्नु न उहाँ क्रिकेटर।
ओहो त्यही भने एनपिएल पो सुरु हुन लाग्छ त।
तपाईँ कसलाई सपोर्ट गर्ने दाजु?
म त करण केसीलाई हो,
करण केसीको त्यति ठुलो फ्यान तपाईँ?
करण केसीको त होइन, तर त्यो टिमको ओनर चाहिँ मलाई साह्रै मनपर्छ श्रृङ्खला।
ए तेरी दाजु गेम कसको मनपर्छ भने क्या तपाईँलाई?
मलाई त गेम पनि श्रृङ्खलाकै पो मनपर्छ हौ।
जेपी दाई पर्फर्मेन्स सुरु हुन लाग्यो, रेडी हुनु, स्ट्यान्ड बाई।
ओहो ल ल ल ल ल ल, को हो आज सुरुमा?
को रहेछ पहिले?
हिमेशको हो फर्स्टमा।
ए हिमेशको त जाउँ जाउँ खाजा।
नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसार छ, सुन हो कि भला।
ओहो, सिक्न आएको नयाँ भने तिमी नै हो?
हजुर सर, हजुर सर। सर अनि सर हजुरको बारेमा बुझ्न मन छ, हजुर पहिला के काम गर्नुहुन्थ्यो सर?
पहिला म आर्किटेक्ट थिएँ, मान्छेका घर बनाउँथेँ।
अनि यो कसरी भयो त्यस्तो?
त्यसपछि बिहे भयो नि त मेरो। अहिले सहेलीले नोकर बनाउँछ।
अनि श्रीमतीज्यूले खाना बनाउनु हुन्न?
एकचोटि बनाउनु लगाएको कुरै नगरौँ, त्यो दिन त भोकै सुत्नु पर्यो नि।
अनि त्यो खाना के गर्नुभयो त?
त्यो मुसा मार्नलाई प्रयोग भयो।
मऱ्यो त मुसा?
मुसाले पनि खानै मानेन।
अनि के गर्नुभयो त त्यो?
धन्न पाहुनामा महेश काफले आएको थियो, भात खेर गएन।
हजुर कसरी सेफ हुनुभयो?
रवि दाईले पुलिसले पक्ड्यो नि त, म पनि डराएर बसिरहेको थिएँ। पुलिसले आएर भन्यो तपाईँ सेफ हुनुहुन्छ। त्यसपछि म सेफ भएँ।
ए अनि ए सर छोडिदिनु त्यो कुरा। आज के बनाउने प्लान छ सर हजुर?
आज हामी बनाउँछौँ गौरी बिरयानी।
के गर्नु सर?
ल नुन हाल त,
सर राम्रोसँग
नुन म हेर्नु पऱ्यो गौरी बिरयानी कस्तो हुँदो रहेछ।
ए पुरै हाल्न, पुरै हाल अलि।
ल ल पुरै क्या सबै किन हाल्नुको सर?
हामी के बनाउँदैछौँ?
गौरी बिरयानी।
अनि सेतै बनाउनु परेन।
राइट।
यो त भयो मेन डिस।
हजुर
अब हामी साइड डिस बनाउँछौँ,
साइड डिस कस्तो सर?
विजय चिल्ली।
ए
यो नुन लायो कि लाएन? नुन चाख त।
कति चर्को सर?
ए पसिना आएको औँला पो थियो।
हात तेरिका।
अरू अरू के डिस बनाउनु भन्नु? ए तपाईँ त हजुर
अब हामी बनाउँछौँ नम्रता चिकन,
कस्तो घिनलाग्दो छ।
नम्रता चिकन
तर त्यसमा चाहिँ हामी चिनी हाल्छौँ।
किन सर? चिनी किन त्यसमा?
हामी के बनाउँदैछौँ?
नम्रता चिकन
अनि बिगार्नु परेन।
ए उहाँको होस्टिङ जस्तै। अरू के बनाउँछ सर हामी?
अब हामी बनाउँछौँ अस्मिता सिजलर।
अस्मिता सिजल कस्तो छ सर त्यो?
यो पुरै आगो हुन्छ,
आगो।
आगो पुरै हट हो क्या सर?
पुरै।
आगो भएपछि त मुख जल्छ सर, त्यो आगो निभाउनले के गर्नु सर?
त्यसको लागि महेश कोल्ड ड्रिङ्क खुवाउनुपर्छ।
ए सर सर हजुर त अनि धेरै ठाउँमा काम गर्नुभयो भने सुनेर सर, एक्सपिरियन्स मान्छे। पहिला हजुरले कहाँ काम गर्नुभयो सर?
म बालेन शाहको घरमा पनि खाना बनाएँ।
अँ के गर्नु उहाँले?
खाना बिग्रियो भने लौरे लौरोले हान्थे नि। धन्न डोजरको बकेटले चाहिँ हिर्काएनन्।
अनि त्यो काम किन छोड्नुभयो सर?
अब एक दिन बालेन सर आउँदै हुनुहुन्थ्यो, खुसी भएर आज बालेन सरलाई बाहिरै चिया खुवाउँछु भनेर चिया लगेर दिएको, फुटपाथमा बेच्छस् चिया भनेर निकालिदिएँ नि मलाई त।
हजुर ल अरू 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 कहाँ कहाँ खाना पकाउनु भयो सर?
अरू मैले भिटेनको घरमा पनि खाना बनाएको थिएँ।
ए कस्तो भयो प्रतिक्रिया?
कस्तो हुनु मैले त कुरै बुझ्न सकिनँ नि।
किन सर?
खाना खाना फालेर ढुङ्गा ढुङ्गा मात्रै खान्थेँ।
ए सर, अरू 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 अब अरू अरू ठाउँ पकाउनु होला, कहाँ पकाउनु सर?
मैले महेश काफ्लेको घरमा पनि खाना बनाएँ।
ए उहाँको घरमा कस्तो मान्नुभयो त खाना?
उहाँको बुवा चाहिँ भोजराज काफ्ले हुनुहुँदो रहेछ। बोतलको पानीले भन्दै खाना जति सबै जाँड बनाएँ नि।
ए हजुरको कमाइ चाहिँ कति छ सर? हजुर
कमाइ मेरो 50,000,
घर कति पठाउनुहुन्छ नि?
60,000।
त्यहाँ कसरी सर?
चोरी भन्ने चिज पनि त हुन्छ नि भाइ।
10,000 चोर्नुहुन्छ हजुरले?
होइन नि, 50,000 चोर्छु, 10,000 त मेरो स्यालेरी हो।
अनि त्यति कम स्यालेरीमा चाहिँ किन काम गर्नुभएको त सर?
कसरी कम हुन्छ? महेश काफ्लेले 5,000 लिन्छन् जम्मा।
कहाँ महेश काफ्लेको त पर स्टेज 55,000 हो त।
त्यो 50,000 चोर्ने मै त हो नि। त्यो प्रोग्राममा दलाली गर्ने हुन्छ नि, मै त हो नि।
ए तपाईँलाई थाहा छ प्रोग्राम दलाली? तपाईँलाई थाहा छ अस्मिनाजीको पर प्रोग्राम 1 लाख रुपियाँ हो?
किन थाहा नहुनु, त्यति पैसामा त 20वटा महेश काफ्ले आउँछ। अझ एक दुईटा सिँढी बिचिए त बोनस पनि पाइन्छ।
सर ठिक छ, छोडिदिनु। हे तपाईँ बरु भन्नुहोस् सर, तपाईँले एक्स्ट्रा परिकार के बनाएको छ?
मैले पानीपुरी बनाएको छ,
पानीपुरीमा के छ एक्स्ट्रा?
सिँगान छ।
छ्या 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 छ्या, पानीपुरीमा त्यस्तो राम्रो चिजमा सिँगान कसले हाल्छ भने?
ल राम्रोमा हाल्ने नै नराम्रो हो। कमेडी दरबारमा पनि त तिमीलाई हालेको छ।
ए सर, मैले त्यस्तो भने होइन कि सर, मैले मासुमा एक्स्ट्रा के बनाएको छ भने?
मासुमा मैले रोस्ट बनाएको छ जुन तिमीले खाइरहेको छौ अहिले।
मेन डिस के बनाएको छ सर?
यहीँ छ, खाएर आऊ न, खाएर आऊ।
के सर?
गाली गाली
सर सेयर गरेर तपाईँ नखाने?
होइन, मैले त खान्न छोड केटा, मैले त छाडा गाली मात्र खाने हो।
तपाईँको फेभरेट डिस?
मेरो favourite dish, Favourite
Favourite dish? ल
उकाली
ओराली गर्दै आँखा भरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीर बिर्सदै म आए परदेशबाट फर्किआए।
दाइ फर्केको?
I'm back, man, I'm back.
दाइ नफर्केकै भएर रमाइलो भइरहेको थियो। अब फेरि ओभर एक्टिङ हेर्नु पर्ने तिनको।
ल भाइ, ठिक छ।
हजुर
नेपालमा के चल्दैछ भाइ, के कसो?
नेपालमा के चल्नु दाइ, उही त हो नि, म त ढाले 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 ढाले। अनि विदेशतिर चाहिँ के चलेको छ दाइ?
अब विदेशतिर रुकुमै कोटा रुकुमै कोटा चलिरहेछ भाइ।
हेर्नु त गौरीजी, गीतले पनि देश छोडिसकेछ। अनि
ल भाइ ल ठिक छ, क्यापुचिनो खाएर गफ गरौँ नि त।
के चिन्नु दाइ?
हैत्तेरी म कहाँ छु, कस्तो बिर्सिरहेको छु। कफी खाएर गफ गरौँ भाइ।
ओहो दाइको एटिट्युड त ठ्याक्कै विजय बरालको जस्तै फेरिरहेछ त।
कसरी?
अब विजय दाई पनि पहिला पूर्णबहादुर सारङ्गी नचल्दासम्म त दुध चिया खाने पैसा नभएर ग्यास्ट्रिक छ भाइ भन्छ। अहिले एउटा फिल्म के चलेको, कफी, कफीमा पनि आँसु मिसाएर,
आँसु कफी।
आँसु चाहिँ किन?
अब दर्शकको माया मिसाएका नि।
ए अनि तिमीले अनि व्यापार गर्नु मन छ कि छैन भाइ? व्यापार गर्ने होइन भने?
व्यापार त छ नि दाइ, भन्नु नि त कति हाल्नुहुन्छ यो पसलको?
ए पसलै पो बेच्ने तिमीले?
मैले मात्र हो र दाइ, अहिले अधिकांश नेपालीले पसलमा बसेर बेच्ने भनेको पसलै हो।
हो।
तल झरेर हेर्नु त सबै सटर खाली छ।
हो।
अहिले सटरमा भँगेरा पनि छैन, भँगेराले त सटर छोडिसक्यो।
ए भगेराले किन छोडेछ?
अब भँगेरीसँग डिपेन्डेन्टमा गयो होला नि त।
ओहो, भनेपछि देशको हालत बिजोगै छ है भाइ। 8 कक्षा फेले त देश चलाइरहेको छ, कसरी बिजोग नहोस्?
त्यही 8 कक्षा फेल भएर त देश चलाइरहेको छन् नि, 12 पास भएको भए त विदेश गइहाल्थ्यो नि। हुन त नि दाइ, अहिले हाम्रो देशका नेतालाई नै आइएल्स गर्न मन छ। केपी ओली त आइएल्स गर्न जानुभएको थियो,
त्यो के भयो त आजकल?
के भन्नु 12 वर्ष गैँडालाई राइनो भन्नु भन्यो, गैँडा इज गैँडा होइन के राइनो भन्नु न भनेको त्यो पर्दैन। अनि सकिन्छ।
अनि अरू नेताले चाहिँ त्यसो भए आइल्स गरेन?
अरू नेता नि गर्न गएको थिए नि। अब आइल्स पढाउने जनता हुन्छन्, नेताले जनताको कुरा सुन्छन्?
कहाँ सुन्नु?
सुन्दै सुन्दैन।
बुद्धिजीवी दर्शक आएको भए ताली पड्काउँथे यस्तो।
नेताले देश डुबाउने नै भयो भाइ। विदेशमा काम गरेर ल्याएको पैसा जति नेपालमा के लगानी गरौँ भन्यो के ग्यारेन्टी नै छैन, डुबेरै मरिन्छ कि क्या हो?
दाइ डुबेरै नमर्ने एउटा बिजनेस छ।
के छ होला भाइ त्यस्तो भन त?
माछा पालन गर्नु, माछा डुबेर मर्दैन।
माछा पालनमा पनि डुबेर मरिँदो रहेछ भाइ, माछाले नै माछा खाँदो रहेछ
होइन। त्यो माछा चाहिँ श्रृङ्खला खतिवडा हो क्या हो
भन्नाले?
श्रृङ्खला खतिवडा पनि एउटा मिस नेपालले सबै मिस नेपाल खाइदियो नि त।
खाइदियो। ल हेर अब।
ओहो भाइ त्यसो के गर्ने होला त?
अनि दाइ विदेशतिर खास तपाईँले काम चाहिँ के गर्नुहुन्थ्यो?
मेरो काम भाइ खत्रै थियो मेरो काम।
हजुर के चाहिँ दाइ भन्नु त?
पङ्खा पुछ्थेँ,
पङ्खा पुछ्ने काम कसरी खतरा हुन्छ?
हेलिकप्टरको पङ्खा।
ए
एकपटक त पङ्खा पुछ्दा पुछ्दै हेलिकप्टरै उड्यो।
यो ठिक हो,
अनि के भयो दाइ?
पङ्खा चलेपछि हुन्छ शीतल भयो नि।
अनि दाइले अरू काम चाहिँ गर्नु भएन?
गरेँ सेक्युरिटी गार्ड गरेँ मैले।
ए भनेपछि ढोकामा बसेर मान्छे कुर्ने।
क्याको मान्छे कुर्ने हुँदो? 2 वर्ष काम गरेको तलब नदिए तलब कुर्या नि।
अनि यस्तो कुरा एमबेसीलाई भन्नु पर्दैन?
एमबिसीले हामी जस्ता कामदारको कुरा सुन्छ? लौ न हजुर पासपोर्ट रिन्यू गर्नु पर्यो भनेर लौ न भनेर धरधरी रोएर फोन गर्दा नि फोन नउठाउने। यस्तो सुन्छ हाम्रो कुरा?
गाह्रो छ हो दाइ विदेशमा पनि।
गाह्रो छ।
ठिक छ, यो देश विदेशको कुरा छोडिदेऊ, बरु तिम्रो पसल चाहिँ कस्तो चलिरहेछ त
पसल चाहिँ दाइ एकचोटि बालीले डोजर लाउँदा राम्रै चलो, अरू बेला त चल्दैन दाइ। सबै नेपाली फ्रस्ट्रेसनमा छन्, अनि फ्रस्ट्रेसन हुनेले चिया खान्छन्, रक्सी खान्छन् नि।
है?
हो यो त सही,
अनि त्यसो रक्सी पसल खोले भए भइहाल्थ्यो नि,
रक्सी पसल खोलेको डुब्यो नि।
कसरी डुबेका छ?
मैले अघि भन्न सबै नेपाली फ्रस्ट्रेसनमा छन्। छोरो उठ्न साथ छोराले रक्सी खाने, दिउँसो बुढीले रक्सी खाने, अब बेलुका भएपछि मै खाने।
अनि सबैले रक्सी खाने सितन चाहिँ कसले बनाउँथ्यो त?
अब हामी त भाइ नेपाली सितन खाइँदैन, सिधै इन्डियाबाट ल्याएको।
कसरी इन्डियाबाट?
अनि नुन चाटो खायो,
साँच्ची नि भाइ, विदेशमा पनि सितनको चाहिँ टेन्सन चाहिँ थिएन भाइ।
अब पैसा कमाएपछि जे खायो नि भन्ने।
क्याको कमाएर हुनु भने काम गरेर खल खल पसिना भरायो, एक ब्याग बनायो, त्यो नुनिले पसिना चाट्यो खायो। बरु बाबु कमाइ चाहिँ कति तिम्रो कति हुन्छ चिया पसलको?
हजुर कमाइ त दाइ नेपालमा बल्ल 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 3 खाल तास खेलेर कमाएको हुन्छ, पुलिस आएर पक्रिहाल्छ।
तास खेलेर नै पैसा कमाइन्छ त।
अनि हामी जस्तो बेरोजगारले के गरेर कमाउनु? त्यही पनि नेपालमा काम गरेर कमाएको पैसा टाइममा आउँदैन, तास खेलेको मात्रै हो टाइममा आउने।
यो ठिक हो, ठिक छ।
विदेशमा पनि त्यस्तै हो भाइ,
विदेशमा पनि पैसा कमाए गाह्रो थियो दाइ।
त्यस्तै हो भाइ। अब त्यो काम अनुसार हुन्थ्यो,
कसरी दाइ? जस्तै
अब काम भए थोरै, काम नभए धेरै।
ल कामै नहुँदा कसरी धेरै हुन्छ दाइ?
त्यही त नि छोरालाई दुःख रहेछ भनेर बाबाआमाले माया गरेर धेरै पैसा पठाइदिन्थे। तर जति कमाए पनि त्यता जति कमाए पनि बचाउन चाहिँ गाह्रो के भाइ।
के बचाउन गाह्रो दाइ?
अब मरि मरि पैसा कमाए, यो त बुढी बचाउन गाह्रो।
हो दाइ, श्रीमतीलाई बचाउन गाह्रो। उहाँबाट तपाईँ दुःख गरेर मरि मरि पैसा पठाउनुहुन्छ, यता श्रीमतीलाई त्यो पैसा बचाइ बचाइ छोराको फी तिर्न गाह्रो, ससुराबाको औषधि किन्न गाह्रो, श्रीमतीलाई धेरै गाह्रो दाइ। बिहे गरेको 3 दिनमै बुढो विदेश गएको हुन्छ, नयाँ घरलाई आफ्नो घर सम्झिनु पर्यो। अनि बुढो विदेश गएपछि श्रीमतीलाई शङ्का गर्छन्, आफ्नो इज्जत बचाउन गाह्रो। श्रीमतीहरूलाई धेरै गाह्रो छ दाइ।
भाइले बुहारीलाई त साह्रै माया गर्दो रहेछ।
मैले मात्रै गर्दा अरूले पनि धेरैले गर्छन् दाइ।
अनि त्यति बुहारी छोडेर विदेश जान्छ किन खोज्या त?
ट्रेन्ड हो दाइ, ट्रेन्ड। जिन्दगीमा विदेश गएर सृष्टि श्रेष्ठ जस्तो बिकिनीमा फोटो त खिच्नै पर्छ भन्छ।
ए म त विदेश जान्न भाइ, मलाई विदेश पुग्यो, बरु नेपालमै केही गरेर बस्छु भाइ।
एकचोटि भिजा लाओस् न, म पनि आएर त्यही भनिहाल्थेँ नि।
मनबाटै भने क्या, मनबाटै भने हेर भाइ, विदेशमा जस्तो दुःख त्यस्तो दुःख यहाँ गऱ्यो भने त नेपालमै सुन फलाइन्छ नि।
होइन दाइले एयरपोर्टबाट सुन छिराउनु भयो क्या हो?
यहाँको सुन छिराउनु हो, यो भएको एउटा साथमा भएको मोबाइल त छिराउनु दिएन। बरु मैले भाइ टिभी चाहिँ छिराएँ।
टिभी चाहिँ ल्याउन्थ्यो।
अब यो शरीरमा भएको टिभी कसले निकालोस्?
विदेशमा नि गाह्रो रहेछ हो दाइ।
गाह्रो छ भाइ, त्यता पनि विदेशमा साह्रै गाह्रो छ।
हुन त हो, विदेशमा ब्रान्डेड जुत्ता लगाएको सबैले देख्छन्, त्यो जुत्ताभित्रको खुट्टा फुटेको कसैले देख्दैन। विदेशमा गएर बाबुआमालाई राम्रो घरमा राख्ने सपना बुनेर विदेश जान्छन्, फर्केर सपनाको घर पनि बनाउँछन्, तर घर बनाइसकेपछि त्यो घरमा राख्नलाई बाबुआमा नै हुँदैन। तपाईँलाई भेटेपछि बुझे दाइ परदेशीका पीडा। अब म पनि विदेश जान्न, यो देशमै बसेर केही गर्छु दाइ म पनि। अब
भाइ अब के गर्ने त?
स्क्रिप्ट सक्यो, एक्जिट गरौँ होला।
के भाइ